औपचारिक हाम्रो पोडकास्ट भएकोले गर्दाखेरि दाइ नै भन्ने सम्बोधन गरेँ, माइन्ड गर्नुहुन्न दाइ।
ठिक छ, ठिक छ। ए मलाई त कुनै आपत्ति छैन।
अब प्रसङ्ग चाहिँ अस्तिको दिन होइन हजुरले प्रदेशको बजेट ल्याइसक्नु भएको छ, त्यहीबाट अगाडि बढौँ न दाइ।
1 गते
प्रदेशको बजेट कतिको सन्तुष्ट आत्मसन्तुष्ट हुने खालको आयो, सोलुको जनतालाई कतिको, यहाँको निर्वाचन क्षेत्र लगायत समग्र सोलुको ओभरअल जनतालाई त्यहाँको भूगोललाई सम्बोधन हुने खालको कतिको आयो दाइ?
हजुर। अब त्यो चाहिँ तपाईँको अहिले रातो किताब आएको छैन। रातो किताब नआउँदाको हकमा पनि त्यो वास्तवमा नराम्रै चाहिँ नहोला भन्ने लाग्छ, तर अब हामीले चाहेको जस्तो नहुन सक्छ।
छलफल त गरिसक्नु भएको छलफल त यहाँले भयङ्कर गर्नुभयो नि।
छलफल त अब मुख्यमन्त्री मन्त्रीज्यूहरू सबैसँग बसेर छलफल राम्रै ढङ्गले गरिरहेछ। र सोलुखुम्बुलाई अब दुईवटा पालिका सदरमुकामसँग जोडिएको छ होइन, एउटा खुम्बु पासाङलाबुङ गाउँपालिका, अर्को लिखुपिके गाउँपालिका। लिखुपिके गाउँपालिका जोडिएको छ, तर चाहिँ माथि 3800 मिटरबाट अलि लामो दूरीमा जोडिएको छ। त्यसलाई नजोडेको भन्न मिल्दैन, तर लक्ष्य चाहिँ पिके पिकबाट जोड्ने चाहिँ थियो, ङर गुम्बा भएर जसमाने भन्ज्याङ हुँदै ङर गुम्बा भएर पिके पिक मुनिबाट जोड्ने र पिके पिकमा नि एउटा पर्यटन प्रवर्धनको एउटा राम्रो सम्भावना छँदै थियो। त्यसलाई अझ सम्भावना बढाउनुको निम्ति, अझै ऊर्जाशील बनाउनु निम्ति त्यो चाहिँ सडक आवश्यकता थियो, त्यताको लागि पनि प्रयत्न गरिरहेको छ। अब त्यो दुईटालाई के गर्छ मलाई थाहा छैन, अब अहिलेसम्म अनौपचारिक रूपमा आएको छैन भन्ने छ। र अब मेरो क्षेत्रको निम्ति अब त्यो दुईटा चाहिँ अहिले एउटा चाहिँ कटिलो काम छ। अब खुम्बु पासाङलाबुङ गाउँपालिका त अब करिब करिब अब 2-4 महिनामा अथवा यो असार नभर्नु मङ्सिरभित्रमा लुक्ला र चौखरका पुग्छ भन्ने लाग्छ। अब स्तर उन्नतिको लागि प्रदेश सरकारले बजेट राखिदियो भने त राम्रै भयो, राख्दैन भने सङ्घले राखेको आवाज मिलेन। अब सङ्घले त हिजोको बहुवर्षीय जुन ठेक्का थियो त्यो बहुवर्षीय मात्रै लागेको अवस्था छ। तैपनि म प्रदेश सरकारसँग विशेष पहल गर्ने कोसिस गर्छु। प्रदेशसँग लडाइँ लड्ने, प्रदेश सरकारसँग लडाइँ लड्ने काम भइरहेको छ, त्यसले मलाई लाग्छ केही सम्बोधन होला।
पक्कै पनि।
अब समग्र जिल्लाको हकमा चाहिँ अब हाम्रो चाहिँ एक जिल्लाबाट अर्को जिल्ला जोड्ने सडक भनेको मात्र ओखलढुङ्गासँग मात्रै एक्सेस छ, अर्को भनेको रामेछापसँग छ। अब हामीले भोजपुरसँग पनि खोटाङसँग पनि जोड्नलाई सहज बनाउनु निम्ति चाहिँ अब खोटाङ भन्दा पनि भोजपुर सङ्खुवासभा जोड्नको निम्ति चाहिँ साल्पा भन्ज्याङको बाटो जोड्नुपर्छ भन्ने प्रयत्नमा थियौँ र मुख्यमन्त्री पनि चाकचाकुरको मेलामा जानुहुँदा बोल्नुभएको र मुख्यमन्त्री र मेरो छलफल भएर त्यसमा बजेट राख्ने कुरो पनि भएको छ। अब त्यो पर्छ पर्दैन रातो किताबमा थाहा हुँदैन।
जस्तो यहाँ त एकदमै त्यो कस्तो लाग्छ भने एकदम निर्धक्क, कुनै पनि कुरा नचपाइकन बोल्ने नेताको रूपमा एकदमै दुधको दुध पानीको पानी भन्छ नि त, जे देख्नुहुन्छ जे बोल्नुहुन्छ त्यो गर्नुहुन्छ र नभएका कुराहरू चाहिँ बोल्नुहुन्न त्यति। त्यसले गर्दाखेरि एकदम प्रष्ट रूपमा यसपालिको प्रदेशको बजेट चाहिँ त्यति सोलुखुम्बुलाई सम्बोधन भएन भन्ने कुरा चाहिँ तपाईँलाई लागेको हो?
त्यस्तो हुँदै भएन भन्ने मलाई लागेको होइन, तर
आवश्यक मात्रा
लगाउनु पर्ने आवश्यक के ठाउँहरूमा नलगाएको हुनसक्छ कि होइन, त्यो अर्थमा।
भन्ने कुरा
अनि कोलिसन गभर्मेन्ट छ, कोलिसन गभर्मेन्ट भएको हुनाले नेकपा एमालेको मुख्यमन्त्री, नेपाली काङ्ग्रेसको चाहिँ भौतिक पूर्वाधार विकास मन्त्री अनि पर्यटन मन्त्री, बजेट भएको मन्त्रालय यही दुईवटा हो।
हो। हो हो हो
त्यो अर्थमा पनि चाहिँ उहाँहरूले कतै फनाइ गर्नुहुन्छ कि विगतमा जस्तै भन्ने डर हो।
डर
अब उहाँहरूले फनाइ गरिदिनु भएन, सोलुखुम्बुलाई पनि एउटा विकासको गोरेटो कोर्नको निम्ति प्रदेश सरकारले चाहिँ योगदान गर्नुपर्छ भन्ने कन्सेप्ट उहाँहरूको भइदिए त राम्रै हो।
हो
अब मसँग कुरा भएअनुसार मेरो एकदम रहन्छ, हामी एकदम प्रयत्न गर्छौँ, किनभने सोलुखुम्बु भनेको संसारलाई चिनाउने चाहिँ ठाउँ भएको अथवा स्थान हो जहाँ सगरमाथा छ।
हो हो हो
नेपाललाई उस्तै मौका परे नेपाललाई नचिनेर सगरमाथाको देश भन्नुपर्ने अवस्था पनि विगतमा थियो भन्ने सुनिन्थ्यो।
हो
त्यस भएको हुनाले त्यो चाहिँ ठाउँलाई बनाउनको निम्ति र हाम्रो असाध्यै पिछडिएको ठाउँ भनेर चिनिने महाकुलुङ, जो चाहिँ हाम्रो विभिन्न मिडियामा नै आउँछ, पश्चिमको कर्णालीको रूपमा हेरिने महाकुलुङलाई पनि कम्तीमा त्यो चाहिँ साल्पा भन्ज्याङ जोड्ने काम भयो भने र चाहिँ खुम्बु पासाङलाबुङ गाउँपालिकालाई स्तर उन्नति काम गरिदिने काम भयो भने वास्तवमा त्यहाँको महाकुलुङको जनतालाई राहत हुन्थ्यो।
हो हो हो
महाकुलुङको जनतालाई यति अब सल्लेरी आएर घुमेर विराटनगर जानुपर्ने, धरान जानुपर्ने अवस्थाको अन्त्य हुन्थ्यो भन्ने हाम्रो हो।
हो
अब खुम्बु पासाङलाबुङको सडकलाई स्तरोन्नति गर्ने र 2-4 वर्षभित्र त स्तरोन्नति पुरा गर्ने हो भने पर्यटनको चाहिँ ऊ चाहिँ बढ्थ्यो, भोल्युम चाहिँ बढ्थ्यो पर्यटकहरूको भन्ने मलाई लाग्थ्यो।
बढ्थ्यो बढ्थ्यो। हो।
त्यसको लागि मैले त्यसमा अहिले रातो किताब नआइकन त्यो भन्न सक्दिनँ भन्ने मात्रै हो मेरो भनाइ।
अहिले हवाईमा जति हो।
तर बजेट चाहिँ अब पूर्ण रूपमा सोलुखुम्बुलाई हेपेर आयो भन्ने तर्क म गर्दिनँ, किनभने मलाई राम्रै थाहा छ मेरो क्षेत्रमा तपाईँको सिँचाइको निम्ति 1 करोड पैसा दिन्छ, सम्भवतः क क्षेत्रमा पनि दिन्छ, 56 क्षेत्रमा 1-1 करोडको सिँचाइको या खानेपानीको कार्यक्रम रहन्छ र मेरो क्षेत्रमा सिँचाइको रहन्छ। त्यस्तै गरेर अब ताप्लेजुङ र सोलुखुम्बु जिल्लालाई मा चाहिँ दुईटा जिल्लामा चाहिँ यो स्थानीय तहसँग स्थानीय सरकारसँग साझेदारी कार्यक्रममा चाहिँ छात्रावास कार्यक्रम छ विद्यालयको, त्यो पनि विद्यालयको छात्रावास कार्यक्रम पनि हाम्रो जिल्लामा एउटा पर्छ, आउँछ भन्ने मलाई ढुक्क छ। त्यो अर्थमा 2 करोड त्यो पैसा भयो भने हामी हाराहारी सबै गरेर जिल्लामा अब 50 करोड हाराहारी हाम्रो जिल्लामा आउँछ होला लगभग।
लगभगमा। अब यहाँले भन्नुभयो अहिले जस्तो विश्वको सर्वोच्च शिखर सगरमाथा भएको जिल्ला होइन, र विभिन्न थुप्रै हिमालहरू भएको जिल्ला, हिमालको रोयल्टीकै मात्रै कुरा गर्ने हो भने यो राज्यमा देश को विकासको निम्ति थुप्रै रोयल्टीहरू उठ्छ होइन सोलुखुम्बु जिल्लाबाट।
हजुर
त्यो दृष्टिकोणबाट हामीले विश्लेषण गर्ने हो भने पनि दाइ सोलुखुम्बु जिल्लालाई त एक नम्बरमा चाहिँ राख्नुपर्ने हो नि, किनभने यहाँले भन्नुभयो अहिले हवाईमा जति चाहिँ पर्यटकहरू भित्रिरहेका छन्, अब तलबाट गाडीको यात्रा सडक चाहिँ पिच भइदियो भने त थुप्रै त्यहाँ त डबल चाहिँ बढेर आउने सम्भावना देखिन्छ पर्यटकहरू।
हजुर।
त्यसले गर्दाखेरि सोलुखुम्बु जिल्लालाई चाहिँ त्यो उहाँहरूको नजरमा अब मुख्यमन्त्रीज्यूहरूको, मन्त्रीज्यूहरूको, भौतिक पूर्वाधार मन्त्रीज्यूहरूको नजरमा पर्न नसक्नु चाहिँ यहाँहरूको पहल कदमी अलिक कम्ती भएर हो, त्यहाँको जनप्रतिनिधि तपाईँहरूलाई चाहिँ अलिकति तपाईँको आवाजलाई सामान्य ठानेर हो कि या बजेटै नभएर हो कि क्या, यसको अलिकति रिजन चाहिँ के हो?
होइन, हाम्रो पहल कदमी कम, मेरो पहल कदमी कम भयो भनेको त मलाई लाग्दैन। म हरेक समयमा सगरमाथा बेगर संसारलाई नेपाललाई चिन्न सक्दैन भनेर फोरममा बोल्ने मान्छे हुँ।
हो।
त्यसरी बोलिँदा कहिलेकाहीँ तल्लो क्षेत्रको जनताहरूले, तल्लो क्षेत्रको महानुभावहरूले, विद्वान व्यक्तिहरूले, किसानहरूले, विद्यार्थीहरूले मलाई गाली गर्ने गर्नुहुन्छ फेसबुकमा भए पनि। मैले त के भन्छु भन्दाखेरि जतिखेर पनि उत्तरमा हामी पर्यटक बढाउने, दक्षिणतिर पनि डलर लाने, त्यसको मुख्य चाहिँ उद्देश्य के रहनु पऱ्यो, काम के रहनु पऱ्यो भने अर्ग्यानिक चिजहरू तल्लो भेगमा दक्षिणी बेलमा फलाउने अनि उत्तरी बेलमा पुर्याएर त्यो डलर चाहिँ तल पनि ल्याउने, दक्षिणमा पनि भन्ने मेरो चाहिँ आफ्नो सुझाव रहन्छ।
हो।
किनभने हामी अहिले तपाईँको हाराहारी 50-52 हजार पर्यटक आउँदाखेरि त त्यो ठाउँमा खानेकुरो पुर्याउन सकेका छैन।
हो। सकिँदैन।
सबै यहाँको वैज्ञानिक खानेकुरा अर्थात् काठमाडौँमा हुने पाइने विषादीयुक्त चाहिँ खानेकुरा त्यहाँ चाहिँ खानुपर्ने अवस्था छ अथवा लैजानुपर्ने अवस्था छ। हुन त अब यहाँबाट त विषादी भयो भने नभए पनि त्यहाँ पुऱ्याउँदा हाम्रो त्यहाँको हावापानीले त्यो विषादी अन्त्य हुन्छ, तर पनि टेस्ट त हराउँदा हो नि, त्यसको स्वाद जुन हुनुपर्छ त्यो हराउँदा हो। त्यही स्वाद बरु यहाँ 20 रुपियाँ किलो गोलभेडा, उदाहरणको निम्ति मात्रै 20 रुपियाँ किलो गोलभेडा यहाँ पाएछ भने त्यहाँको उत्पादन 30 रुपियाँ किलो किन्न त्यहाँ तयार हुन्छ नि। कुन अवस्थामा भन्दाखेरि हामीले उत्पादन गर्न सकेको अवस्थामा।
हो।
यहाँको साग हेल्केमा लगेर ओइल्याएर त्यहाँ खानुभन्दा हाम्रो गाडी स्मुथली त्यहाँ चल्ने अवस्था बन्यो भने दक्षिण बेलको साग त आज लगेर बेलुका त त्यहाँ पुग्छ, भोलि बिहान त खान पाइयो नि।
हो।
यहाँ त कति दिनको साग हो थाहा छैन, मासुको गति त्यही छ हरेक मासुको।
हो।
भने यो अन्त्य गर्नको निम्ति त्यो सडकलाई पिच गरिनुपर्छ ताकि सहजतापूर्वक त्यहाँ पुगोस्।
हो।
अनि हामीले पर्यटनको सेतो छालालाई अथवा विदेशी पर्यटकहरूलाई तल्लो भेलमा ल्याउने कोसिस त गर्ने हो, तर यदि उहाँहरूलाई ल्याउन सकिन्न भने उहाँहरू माथि चाहिँ एक दिनको सट्टा 3 दिन बस्ने व्यवस्था मिलाउने हो। अनि हाम्रो दक्षिणी बेलको उत्पादनलाई उत्तरी क्षेत्रमा, उत्तरी भेगमा लगेर अथवा चाहिँ खुम्बुमा लगेर अनि हाम्रो त्यहाँ बिक्री गरेर त्यो डलर चाहिँ हामीले पनि केही हिस्सा लिने काम भयो भने तल्लोको क्षेत्रको जनताको गुल्जार रहन्छ, मैले बार बार भनेको छु। तर हामी कस्ता छौँ भने हामी चाहिँ स्वादे जिब्रो अल्छे तिग्रो भएर त्यो काम गरेका छौँ। तपाईँ सिजनमा जानुहुन्छ भने हाम्रो महाकुलुङदेखि सोताङ हुँदै मापे दुधकोशी गाउँपालिकाको अधिकांश मानिसहरू काममा माथि रहन्छ।
हो।
अनि हामी त्यही तल उत्पादन गरेर त माथि बिक्री गर्दा के हुन्छ, अनि त्यसमा काम गर्दा नि त भयो नि। त्यस कारणले पनि त्यो पर्यटकीय सडक चाहिँ पिच हुनुपर्छ भनेर म लागेको। तर हाम्रो सरकारमा रहिसकेपछि हाम्रो नेताहरूले के गर्नुहुन्छ भने
हजुरहरूको आवाज सुनिदिनुहुन्न।
हामीले कराउँछौँ, हुँदैन भन्नुहुन्न, गर्नु कहिल्यै हुन्न, होइन।
हुन्छ हुन्छ।
त्यो भएको हुनाले अब मैले भन्ने गरेको थिएँ अस्ति पनि, योभन्दा अगाडि दुई चार ठाउँ मैले चाहिँ आफूले बोलेको छु। हिजो हाम्रो नेताहरूले गल्ती गरेकै हुन्। किन गल्ती गरेको भने आफ्नै क्षेत्र मात्रै लगे मन्त्री भएर प्रधानमन्त्री भएर आफ्नो क्षेत्र मात्रै बनाउने काम गरे। पैसा लगेर चुनाव जितिने रहेछ त रहन्छ नि त।
अनि
जति पैसा लाने नेताहरू छ उहाँ नै हार्नु भनेपछि पब्लिक खुसी कुन अवस्थामा हुन्छ भन्दाखेरि त्यहाँको सहजता, त्यहाँको जायज कुरा, जनताको आवश्यकताको कुराहरूलाई पहिलो प्राथमिकता दिन सकियो भने चाहिँ जनता खुसी हुने रहेछ, जिताउने रहेछ नि त। पैसा बजेट लगाएर मात्रै नजित्ने रहेछ। भनेपछि सङ्घमा बजेट लाने हिजोका अर्थमन्त्रीहरू सबै हार्नुभयो, हिजोको पूर्व प्रधानमन्त्री एकजना जित्नुभयो, बाँकी अरू हार्नुभयो, कसैले टिकट पाउनु भएन, मन्त्रीहरू हार्नुभयो जसले बजेट लानु भएको थियो। भनेपछि त्यो अर्थमा चाहिँ मैले के भन्छु भने हाम्रो नेताहरूलाई कमजोरी नेताहरूले गर्नुभएको सजाय प्राप्त भएको छ। अब नेताहरू तपाईँहरूले गल्ती नगर्नुहोस् है, बजेटको समानुपातिक वितरण प्रणालीलाई तपाईँहरू अपनाउनु हुन्न भने फेरि पनि तपाईँको दशा त्यही हुन्छ, बरु हामी फेरि पनि जित्ने सम्भावना हुन्छ। अहिले पनि जनताले हामीलाई त्यतिकै मन पराउँछ। कुन अर्थमा भन्दाखेरि हामी जे बोल्छौँ त्यो पुरा छौँ, जे हामी गर्न सक्दैनौँ हामी गर्न सक्दैनौँ, मबाट सम्भव छैन म भन्ने हाम्रो बानी छ। कार्यकर्ताले फोन गर्यो भने हामी उठाउने बानी छ, हामी उठाउँछौँ, नउठाउनु भ्याएन भने अब अहिले म उठाउनु पाउँदिनँ, म किन तपाईँसँग बोलिरहेको छु, इन्टरभ्यू दिइरहेको छु भनेपछि अहिले म गएर त्यो फोनमा आएको चाहिँ कलहरूलाई मैले कल ब्याक गर्छु। मान्छेलाई
मुख्यमन्त्रीज्यूहरूले तपाईँले कल ब्याक गर्नुहुन्न क्या?
होइन गर्नुहुन्छ, तर ठुलो नेताहरू गर्नुहुन्न नि त, कल ब्याक त होइन, फोनै उठाउनुहुन्न नि त।
मुख्यमन्त्रीज्यूले नि जस्तो यो गएको चकचकहरूमा गुदेलमा एउटा सभामा आउनुभएको थियो, उहाँले यो सोलुखुम्बु र भोजपुर जोड्ने जुन रोडको कुरा गर्नुभयो दाइले होइन, त्यो महाकुलुङदेखि साल्पा भन्ज्याङ हुँदै त्यहाँ चाहिँ म त्यो जोड्ने रोड कतिले चाहिँ जोड्न सकिन्छ त्यो म सर्वे गर्न पठाउँछु, त्यसपछि बजेट राख्छु भनेर अस्ति सर्वे पनि गर्न पठाउनु भयो, लगभग लगभग प्रदेशबाट आएको भनेर त्यहाँ साथीहरूसँग भेट भयो।
हजुर, साल्पा भनेर
तर बजेट चाहिँ यसपालि राख्न सक्नु भएन क्यार, उहाँले आफैले बोलेर जानुभएको थियो।
होइन, उहाँले राख्ने भन्ने निर्देशन दिनुभएको मुख्यमन्त्रीज्यूबाट भौतिक पूर्वाधार मन्त्रीलाई त्यहाँ चाकचाक के अरे हाम्रो चाहिँ साल्पा भन्ज्याङ जोड्ने, महाकुलुङबाट साल्पा भन्ज्याङ जोड्ने मैसँग भएर म रहेरै भौतिक मन्त्रीलाई बोलाएर करिब 14 किलोमिटर त्यो छ, त्यो 14 किलोमिटर ट्र्याक ओपन गऱ्यो भने साल्पा भन्ज्याङ पुगिन्छ। साल्पा भन्ज्याङबाट अर्को 3 किलोमिटर तल जोड्यो भने तल अर्को मेन रोड भेटिन्छ भन्ने हिसाबमा यताको हाम्रो पाटोको ट्र्याक ओपन गर्ने, उताको 3 किलोमिटर स्तर उन्नति गर्नको लागि पैसा छुट्याउने निर्देशन दिनुभएको। तर अब पूर्वाधार मन्त्रीज्यूले के गर्नुभयो, रातो किताबमा थाहा नहुने है।
पूर्वाधार प्रधानमन्त्रीको अब टाउकोमै खन्याउने अब।
होइन, अब त्यसमा यस्तो पनि छ, अस्ति अब यदि परेन भने रातो किताब चाहिँ अलिकति रातो किताबको बेच हुने सम्भावना छ मैले भने। त्यसो भइसकेपछि अब पूर्वाधार मन्त्रीले होइन परेको छ परेको छ भनेर हाँस्नुभयो, तर मैले अहिले यसो हिन्स बुझ्दाखेरि परेको जस्तो लाग्दैन। अनि मुख्यमन्त्रीहरू म फेरि बस्यौँ अस्तिको हिजो बिहान, म त हिजो बेलुका नै हो, हिजो बिहान मुख्यमन्त्रीहरू म बस्दाखेरि अब यदि परेछ भने ठिकै भएको, परेन छ भने साउनमा चाहिँ त्यसलाई चाहिँ पैसा पालिकामा हालेर भयो भने त्यो कार्यान्वयन गर्नुपर्छ भन्ने हिसाबले हाम्रो सल्लाह भएको छ। त्यस कारणले त्यो मलाई लाग्छ अब मुख्यमन्त्रीले त्यसलाई प्रयत्न गर्नुहुन्छ र म पनि त्यसमा एकदम लागि परेको छु। त्यो सँगै तपाईँलाई अर्को जानकारी गरौँ, त्यो सँगै हाम्रो बहुवर्षीय अब यो वर्ष सकिने थियो नेलेबाट सोताङ हुँदै महाकुलुङ जाने सडक, यो वर्ष पनि फेरि त्यसलाई निरन्तरता दिने भनेर बहुवर्षीय निरन्तरता दिने भनेर निर्णय गराएको, क्रमागत रूपमा निर्णय गरेको छ।
अब यता क्रमागत रूपमा ए कति करोड छ त त्यहाँ?
त्यस कारणले अब त्यो यसपालि अलिकति बढ्ला, अब अलिकति ठेक्का लगाउँछ, त्यो अलिक फेरि बढ्न सक्छ।
यता हजुरको माथि के अरे सुर्के हुँदै कता पुगेछ अहिले रोड?
अहिले सुर्केबाट उम्र लागिसक्यो, एउटा हाँगो लुक्लातिर जाँदैछ, अर्को हाँगो चाहिँ सुर्केको बाट चाहिँ माथितिरबाट, अर्को हाँगो चाहिँ चौरीखर्क गाविस के अरे सरी चौरीखर्क वार्ड नम्बर 3 को त्यो पालिका भवनतिर जाँदैछ।
हो। भनेपछि यसपालि अब त्यहाँदेखि माथि बजेट छैन त्यहाँ?
होइन, त्यहाँभन्दा उँभो बाटो जाँदैन। हाम्रो लक्ष्य नै पालिकाको कार्यालयसम्म मात्रै।
ए, त्यहाँदेखि नाम्चीतिर रोड जाँदैन दाइ?
जाँदैन।
त्यहाँदेखि चाहिँ
अहिले लाने लक्ष्य छैन, भविष्यमा के हुन्छ थाहा छैन।
तपाईँले मुख्यमन्त्रीज्यूसँग संवाद गर्दाखेरि यत्रो सगरमाथाले रोयल्टी दिन्छ, त्यो चाहिँ अलिकति बेसी चाहिँ सगरमाथा एरियामै अर्थात् त्यो क्षेत्रको जनताले दुःख पाइरहेछन्, कैयौँ दिन हिँडेर जानुपर्छ भनेर कुरा राख्नुहुन्न के हो दाइ?
कहाँ नराख्नु, मैले त धेरैचोटि बोलेको छु। अब योभन्दा अगाडि
सगरमाथाको रोयल्टी त कम त छैन नि।
उत्तमजीले बोल्नु भएको छ, अहिले सगरमाथा रोयल्टी हामीलाई वार्षिक 40 करोड जान्छ।
अनि
40 करोडमा हामीलाई 10 करोड दिए पनि त हुँदैन, दिँदैन, दिँदैन, दिँदैन त।
त्यही त नि।
किनभने पर्यटन मन्त्री हाम्रो हिमाल पहाडको हुँदैन, तराईकै हुने रहेछ। तराईको पर्यटन मन्त्री भएपछि पर्यटक चाहिँ तराईमा भित्दैन, तराईमा मन्दिर यस्ता मस्जिद यस्तै मात्रै बनाउने काम हुन्छ, गर्ने कि त?
तपाईँहरूको आवाज अलिक बुलन्द हुनु पऱ्यो नि दाइ।
बुलन्द भएर के गर्ने?
त्यहाँको जनताले त तपाईँहरू
बुलन्द मात्र होइन, म अलिकति मान्छे छुचो छु, मैले अहिले मुख पनि छोडिहाल्छु, तपाईँले के ढाँट्ने?
त्यही त नि।
मुख छोड्दा समेत भएन। अस्तिको दिन पनि हिजोको पर्यटन मन्त्री र भौतिक पूर्वाधार मन्त्री, अघिल्लो पर्यटन मन्त्री र भौतिक पूर्वाधार मन्त्री तपाईँहरू दुईजना जतिको अपराधी मान्छे नै हुनुहुन्न भनेर मैले भन्थेँ। के भन्थेँ? त्यहाँबाट छुद्र कति हुने? पर्यटन मन्त्रालयबाट बजेट हालिदिन्छ हामीलाई भने त्यो पनि हाल्दैन, भौतिक पूर्वाधारबाट हालिदिन्छ भन्नुभयो त्यो पनि हालिदिनु भएन। दुइटै मन्त्रीले नहालिदिनु, बजेट नपारिदिनु भइसकेपछि मैले अस्ति 1 गतेको दिन भेट्दाखेरि तपाईँहरू दुईजना जतिको अपराधी मन्त्री चाहिँ हाम्रो प्रदेशमा कोही हुनुहुन्न गाँठे, मैले यही भनिदिएको।
किनभने त्यहाँको जनताले तपाईँहरूमाथि विश्वास गर्नुभएको छ होइन, त्यहाँको जनताको डेलिभरी तपाईँले गर्न सक्नुहुन्छ।
हो नि, हो नि। मैले तपाईँको आज मिडिया मार्फत मैले सार्वजनिक गरेँ, सोलुको निम्ति तपाईँहरू दुईजना अपराधी मैले भन्दा भन्दै अरूले पनि तपाईँलाई अपराधी भन्छ, अरू जिल्लाले पनि मैले यसो भन्ने। किनभने अघिल्लो पूर्वाधार मन्त्रीले आफूले आफ्नो जिल्लामा 1.5 अर्ब लगे, 1.5 अर्ब लगेको बजेटमा तपाईँको 60-65 करोड त फिर्तै आयो काम नभएर, फ्रिज भयो नि त।
ए, फ्रिज भयो।
त्यो 60-65 करोड चाहिँ ए हाम्रोतिर पनि 5-10 करोड दिएको त हाम्रो त काम हुन्थ्यो नि। त्यस कारण यो चाहिँ अलिकति अपरिपक्व मन्त्रीहरू हुन् यस्ता।
उहाँहरूको क्षमतामा चाहिँ खोट आयो नि त, प्रश्नवाचक।
क्षमता उहाँहरूको छैन। अब मैले त सोलुखुम्बु जिल्लामा हाम्रो जिल्लामा मैले के भन्ने गर्थेँ भन्दाखेरि, ल तपाईँलाई अहिले त हाम्रो क्षमता 5 करोड खर्च गर्ने छ भने 1 अर्ब पठायो भने तपाईँ खर्च गर्न सक्नुहुन्छ? मैले कसैलाई सोध्थेँ, पढाउन त सक्दिनँ थिएँ तर सोध्थेँ। तर उहाँले इमान्दारीपूर्वक हाम्रो सोलुको इमान्दार व्यक्तित्वले भन्नुहुन्थ्यो कि यो त 1 अर्ब त होइन कि मान्यज्यू, तपाईँले 5 ठाउँमा 10 करोड पठायो भने हामी सक्दैनौँ नि, यहाँ मेटेरियल्स हुनु पऱ्यो, त्यो खालको चाहिँ औजार इक्विपमेन्टहरू हुनु पऱ्यो, अन्य बन्छ। अनि हाम्रो ठाउँ यस्तो छ, भिरालो छ, हाम्रो जग्गा यस्तो छ, एकैचोटि सट्टै सबै बनाउनु सम्भव छैन, तराई हो र भन्ने हिसाबले भन्नुहुन्थ्यो। भनेपछि अब त्यो पनि अघिल्लो मन्त्रीले त्यही गल्ती गरेको हुनाले 60-65 करोड चाहिँ फिर्ता हुने अवस्था बन्यो, होइन? त्यस्तो छ।
अब अहिले ओभरअल हेर्ने हो भने सोलुखुम्बु जिल्लाबाट 7जना माननीय हुनुहुन्छ यहाँहरू, प्रदेश प्रतिनिधि सभा होइन, राष्ट्रिय सभा गरेर राष्ट्रिय सभामा हाम्रो ग्याल्छेन दाई हुनुहुन्छ होइन, लगायतको अहिले नेकपा होइन, नेकपाबाट नेकपा एमाले, नेपाली कङ्ग्रेस सबै दलको चाहिँ हुनुहुन्छ। लगभग लगभग यो ऐतिहासिक एउटा सोलुखुम्बुले पाएको चाहिँ एक किसिमको यो अहिलेसम्मकै लगभग लगभग धेरै माननीयहरूमध्येमा तपाईँहरू पर्नुहुन्छ होइन, 7जना।
हजुर,
अहिले नै तपाईँहरूले सोलुको लागि केही पहल कदमी गर्नु सक्नुहुन्न भने त यस्तो खालको मौका त बार बार आउँदैन होला दाइ।
होइन यस्तो अब प्रदेशको तर्फबाट गर्ने कुरोमा हाम्रो योगदान छँदैछ, हामीले गरेकै छौँ। अब प्रदेशबाट आउने बजेट नराम्रो आउँदैन, किनभने मैले जहिले पनि भन्ने गरेको छु, सङ्घीय बजेट भनेको खरबको बजेट, प्रदेश अरब भनेको अरबको बजेट, स्थानीयको बजेट भनेको करोडको बजेट। त्यस कारणले खरबको बजेटले 1 करोड हाल्यो भने हामीले त प्रदेशको त 1 लाख मात्रै हाल्यो हुन्छ,
भनेपछि सङ्घकोले चाहिँ धेरै हाल्नु पऱ्यो भन्ने हो तपाईँको तर्फ?
ऊ त खरबको हो नि त।
जस्तो हिजो भर्खरै एउटा सार्वजनिक भएको छ नि हाम्रो प्रकाश सिंह कार्की दाईको सचिवालयबाट पूर्वाधार विकास मन्त्रालयबाट चाहिँ आएको बजेटमध्येमा महाकुलुङको चाहिँ लिस्ट नै थिएन। यहाँले हेर्नुभयो, त्यो वाच गर्नुभयो?
होइन, मैले त्यो पढेँ अरू साथीहरूले,
अनि त्यसपछि महाकुलुङको धेरै साथीहरूले महाकुलुङ चाहिँ सोलुखुम्बु जिल्लाभित्र पर्दैन कि क्या हो मानाइज्यू भनेर क्वेसन पनि उठाइराख्नु भएको छ।
होइन त्यो मैले हेरेको थिएँ।
कतिको सान्दर्भिक लाग्यो त्यो?
त्यो चाहिँ यस्तो हो, मैले भनिरहँदा अन्यथा मानेज्यूलाई नलागोस्, सम्भवतः उहाँ मान्यज्यूहरूले कुनै प्रयत्नै गर्नु भएन, उहाँलाई पत्याएन। मेरो आफ्नो बुझाइ,
दुईटामा एउटा।
म दुईटामा एउटा अहिले भन्दैछु, तर भन्दै जाँदा फेरि एउटा कुनै पनि होइन, सबै हो भनेर भन्दैछु। के अर्थमा भने उहाँले माग्नुभयो तर पत्याएन। मैले भन्नुको अर्थ के हो भन्दाखेरि अब उहाँहरूले मागेको कुरोमा आफ्नो सरकार हुँदा त आफ्नो मान्यहरूलाई दिँदैन थियो भने अहिले त अर्काको सरकार छ नि, होइन? अनि अर्का मान्यहरूलाई दिन्छ? दिँदैन।
तर फेरि अन्य गाउँपालिकामा त पऱ्यो नि, जस्तो
एकछिन तपाईँ सुन्नुहोस्,
10 + 5 भनेपछि यहाँ लिस्ट छ 15वटा त पऱ्यो नि त भौतिक पूर्वाधार मन्त्रालयबाट।
त्यहाँ त मैले जानेको चाहिँ म अब सबै मैले पढेको छैन, हेरेको छुइनँ, तर मैले जानेको के हो भने अघिल्लो वर्ष जे बजेट आएको थियो यो वर्ष त्यही बजेट आएको। अघिल्लो वर्ष महाकुलुङमा नै थिएन, यो वर्ष पनि भएन।
ए, यो चाहिँ क्रमागत जस्तो हो यो।
यो हिजोको निरन्तरता मात्रै हो मेरो बुझाइ। अहिलेसम्म मैले त्यो फेसबुकमा हेर्दा तर रातो किताब हेर्न पाएको छुइनँ। अब हिजोको स्थिति बुझ्दाखेरि हिजो कहाँ कहाँ योजना थियो त हामीलाई करिब थाहा छ नि।
त्यो झोलुङ्गे पुल सुल त अब त्यो छँदैछ।
त्यो झोलेको पुल त सामान्य हो, प्रदेशबाट नै आउँछ, सङ्घबाट नै आउँछ, मागिया हुन्छ, केही भएन होइन।
त्यो त क्रमागत जस्तो हो।
त्यस कारणले त्यो झोलुङ्गे पुल आउनु ठुलो कुरो भएन। झोलुङ्गे पुल त हिजोको सरकारले अथवा केपी ओली चाहिँ नेतृत्वमा रहेको सरकारले झोलुङ्गे पुल अन्त्य के अरे तुइन अन्त्य गर्ने झोलुङ्गे पुललाई प्राथमिकता दिएर अगाडि बढाएको थियो, त्यही नीतिलाई अहिले अगाडि सारेको नि त यो सरकारले। उसको त के छ र कार्यक्रम छैन होइन। त्यस कारणले मलाई जहाँसम्म लाग्छ मानिसहरूले मागेर पार्नु भएको छ भने राम्रो भयो होइन, तर महाकुल छुट्नु अपराध हो।
अपराध भनेपछि त्यहाँको महाकुलुङको जनताले नै माग राखेन कि, अर्थात् त्यहाँ समस्या नै देख्नु भएन कि प्रकाश सिंह माननीयज्यूले, कि महाकुलुङको जनताप्रति हेर्ने दृष्टिकोण अझै पनि अब यहाँ पनि सदरमुकाम नजिक यहाँको बसाइको हिसाबले होइन, त्यो दृष्टिकोणै चेन्ज भएको छैन त्यहीँ।
त्यो होइन, त्यो चाहिँ यस्तो हुन्छ, त्यसै दृष्टिकोण त्यस्तो केही हुन्न। अब एउटा तपाईँले भनेको कुरोमा त्यो पनि हुनसक्छ, त्यहाँको अब आवास यो योजना चाहिन्छ भन्ने नआएको हुनसक्छ, पहिलो कुरो।
जन
दोस्रो कुरो नेताले अथवा जनप्रतिनिधिले मागेर पनि नदिएको हुनसक्छ। अब म आफू चाहिँ त्यो भन्छु, मैले आफूले मागेर नदिएको योजना छ, मैले पनि गाली खान्छु, तँलाई पक भनेर मलाई गाली गर्नुहुन्छ। अब मैले त म नि माग्ने हो नि, मलाई सोलुको मेरो क्षेत्रको जनताले, सोलुखुम्बुको होल पुरै जनताले मलाई माग्नुहुन्छ हो। अब माग्दाखेरि मैले पनि तपाईँको मागलाई मैले पनि मेरो लेटर प्याडमा लेखेर पेस गर्ने, मन्त्रीसँग त्यहाँ सचिवसँग छलफल गर्ने हो। अब मैले अघि नै भने साल्पा भन्ज्याङ जोड्ने सडकलाई पैसा दिन्छु भनेको थियो, मुख्यमन्त्री राखेर दिलाउने प्रतिबद्धता गरेको थियो, तर अहिले हल्ला चाहिँ छैन भन्ने छ।
आफै बोल्नुभएको थियो।
भनेपछि के हो त भन्दाखेरि प्रयत्न गरेर नभएको हो नि त होइन। अब फेरि त्यसलाई प्रयत्न गर्छु भनेर मुख्यमन्त्रीले भन्नुभएको छ, मैले भन्दैछु त भनेपछि यता प्रयत्न भयो भएन म जान्दिनँ होइन, तर कतै न कतैबाट छुटेको हुनसक्छ। र अहिले बजेट आएन भनेर पिर नमान्दा हुन्छ सोलुको जनताले। हिजो चाहिँ मान्नु पर्थ्यो, किन भन्दाखेरि हिजो हाम्रो सरकार थियो, हाम्रो नेताहरू मन्त्री थिए, अहिले त अर्काकै छ, उसको दुई तिहाई बहुमतको हाराहारी छ, उसले अर्को मान्नेलाई किन मान्नु पर्यो होइन। सोलुको जनतालाई दिन्न भन्नु त पाएन, तर त्यो हामी मान्नेले मागेको योजना किन दिनुपर्छ भन्ने त कन्सेप्ट बनाउन सक्छ नि त। हिजो हाम्रा नेताहरू मन्त्री हुँदा, हाम्रा नेताहरू प्रधानमन्त्री हुँदा त्यो बनाएको थियो भने बरु त्यो भनेको ठाउँ उसले अर्को राखिदिनु सक्थ्यो है। त्यस कारण अहिले पनि त्यो हुनसक्छ। त्यस कारणले महाकुलुङलाई छुटाउँ भनेर छुटाएको चाहिँ मान्यज्यूले नहुन सक्छ, मान्यज्यूहरूले होइन।
भौतिक पूर्वाधारबाट चाहिँ त्यो अन्याय नै भयो भनौँ न,
अब भौतिक पूर्वाधार मन्त्रालयले हेर्ने जुन दृष्टिकोण छ त्यो चाहिँ गलत हो।
गलत भयो,
अन्याय पनि तपाईँको भाषामा बोल्ने महाअन्याय।
महाअन्याय, अपराध नै भयो।
अघि नै मैले भने अपराधीकरण गरे हुन्छ तिनलाई, त्यो भौतिक मन्त्रालयलाई चाहिँ अपराधीकरण गरे हुन्छ। किनभने हाम्रो महाकुलुङ जाने बाटोको त्यस्तो शैली छैन, हामी त हिँडेका छौँ, हामी पुगेका छौँ
छैनन्। विराटनगर त हजुरको 2 दिन लाग्छ त उताबाट जाने हो भने।
है, एकदम लागिहाल्छ। अनि
अनि संहिताको के चाहिँ त्यो अपनत्व हो होइन महाकुलुङवासीले।
हो संहिता कुरो गर्ने अनि सबै केन्द्रीकृत गर्ने हो,
बरु काठमाडौँ राजधानी एक दिनमा आइपुगिन्छ, उताबाट गयो भने साल्पा सिलिचो गाउँपालिका हुँदै भोजपुर हुँदै हिँडेर जानु पर्दाखेरि 2 दिन ठ्याक्कै लाग्छ।
2 दिन ठ्याक्कै लाग्छ।
अनि
त्यस कारणले अब त्यसलाई बिस्तारै अब हामीले प्रयत्न गर्नुपर्छ, बुझाउन लानुपर्छ। मान्यज्यूहरूले पनि त्यसलाई चाहिँ अब सङ्घको मान्यज्यूहरूले पनि त्यसलाई सक्रियतापूर्वक आवाज उठाउनुपर्छ। अहिले यसो हेर्दा उठाइरहेको पनि बुझिन्छ होइन, तर अब जति चाहिँ मान्य चाहिँ नयाँ हुन्छ त्यति आवाज उठाउँछ, जति पुरानो हुन्छ थेत्तर हुन्छ।
ए भनेपछि हजुरहरू चाहिँ क्षेत्र बसेर
अब अहिले म टेबलमा बसेर टेबल वर्क मात्रै गर्छु, त्यो सदनमा बोल्दिनँ। किन कम बोल्छु? किनभने बोलेपछि भारी पुग्ने गरेर बोल्नुपर्छ होइन।
सदनमा बोलेपछि कामै हुँदैन।
सदनमा बोलेर त केही काम हुँदैन नि।
त्यो त जनतालाई देखाउने मात्रै,
त्यो चाहिँ तपाईँको फेसबुकमा लाउने अनि लाइक आउने बनाउने, उस्तै मौका परे धेरै भिजुअल भयो भने पैसा आउने पनि हुन्छ अरे नि त होइन।
जनतालाई देखाउनलाई।
त्यही पैसा कमाउनलाई मात्रै चाहिँ गीत गाउने हो, त्यहाँ गएर हल्ला गर्ने हो।
तर सदनमा रेकर्ड त रहन्छ नि।
रेकर्ड रहेर के हो त? रेकर्ड रहेर के गर्नु त भन्नु त?
माननीयज्यूले हाम्रो आवाज उठाइदिनु भयो भन्ने त कमसेकम जनताले महसुस गर्छ
त्यो त चाहिँ के को न्यानो भन्छ नि, त्यस्तै मात्रै हो, मात्रै मेरो आफ्नो बुझाइ चाहिँ।
मात्रै। भनेपछि बजेट पार्नको लागि चाहिँ कुटनीतिक पहल टेबलमै बस्नु पऱ्यो, कालो चिया खाएर।
कुटनीतिकै चाहियो। तपाईँ चाहिँ टेबलमै बस्नु पऱ्यो, कालो चिया खानै पऱ्यो, सेतो चिया भन्छ भने सेतो चिया खुवाउनै पऱ्यो, अथवा टेबलमा बस्दा के खान मिल्छ, खान मिल्ने चिज खानु पऱ्यो।
भनेपछि सङ्घीय माननीयज्यूले यो टेबलमा बस्न जान्नु भएन यसपालि भन्यो तपाईँको आरोप।
सिक्दै हुनुहुन्छ उहाँहरू, नयाँ भए त सिक्नु पऱ्यो नि, त्यति कहाँ जानिन्छ त।
रोस्टनबाट बोलेर मात्रै काम छैन।
त्यो बोलेर त काम छैन, तपाईँ मान्नुहोस्। बोलेर चाहिँ तपाईँको काम हुने भए अहिले मान्यज्यूले बहुत राम्रो बोल्नु भएको छ त, तर्कसङ्गत गर्नुभएको छ, हिजोको मान्यज्यूहरूभन्दा राम्रो बोल्नु भएको छ, हामीभन्दा राम्रो बोलिरहनु भएको छ। बोलेर त हुँदैन, बोलेर केही हुँदैन, काम चाहिँ हुनु पर्यो। जनताले काम चाहनु पर्यो, जनताको आवश्यकतालाई परिपूर्ति गर्ने काम हुनु पर्यो। त्यो व्यवस्था भयो भने मात्रै जनताले पत्याउने हो। अब बोल्ने हो भने त तपाईँको चाहिँ हिजो बोल्नेहरू थिएनन् र हिजो बोल्नेहरू आज के छन् भन्नु त? हिजो पुलमुनि पिसाब फेरिरहेको मान्छेलाई अँठ्याएर कारवाही गर्ने मान्ने हुनुहुन्छ त अहिले।
अनि
उहाँहरूको हालत के छ भन्नु त अहिले? उहाँहरू बोल्नुहुन्छ चट्ट यसो गरेर सायद मुखमा पट्टी लगाएर बाँच्नु मिल्छ भने उहाँहरू पट्टी लगाउनुहुन्छ।
उहाँले त उहाँहरूको सभापतिज्यूको निर्देशन नै छ अरे भन्ने छ।
त्यस्तै हो क्या। त्यस कारणले हिजो आफू सत्ता पक्ष नहुँदाको अवस्था र आफू सत्ता पक्ष हुँदाको त देखियो त, देखियो नि त।
अब अहिले यो सङ्घीय माननीयज्यूको चाहिँ एउटा कुरा मात्रै हजुरसँग म राख्छु, त्यसपछि हामी अहिलेको फर्दर सरकारको कुरा गरौँ। उहाँले चुनावभन्दा अगाडिको एउटा टक सोमा मसँग मलाई सोलुको जनताले चाहिँ जिताएर पठाएको खण्डमा म त्यो जित्ने लगत्तै महाकुलुङमै जेएनजी पार्क, त्यो पनि मेरो आफ्नो पर्सनल लगानीमा बनाउँछु भनेर चाहिँ घोषणा गर्नुभएको थियो प्रकाश सिंह माननीयज्यूले। उहाँ जितेर पनि जानुभयो, जनताले अनुमोदन गर्नुभयो। उहाँको त्यो टक सो पनि धेरैले हेरेर चाहिँ महाकुलुङको जनता त सानो कुरामा पनि खुसी भइहाल्छ नि होइन।
हो
अनि जेएनजी पार्क नै बनाइदिने भनेपछि त आफ्नो त्यो पनि पर्सनल लगानीमा त्यो कुराहरू र अर्को चाहिँ कुलुङहरूको जुन सूचीकरणको कुराहरू छ, उत्तम माननीयज्यूले पनि कर्जङ माननीयज्यूले पनि प्रदेश सभामा उठाउनु भएको थियो। त्यो विषय पनि मेरो घोषणापत्रमा निकाल्छु भन्नुभएको थियो। घोषणापत्र अल्टाइ पल्टाइ हामीले हेऱ्यौँ, थिएन। भनेपछि यो राजनीति गर्नको लागि चाहिँ अलिक ढाल होइन, ढाँट्ने छल्ने छलकपट चाहिँ चाहिन्छ नि के हो दाइ? के हो यो? तपाईँले कसरी विश्लेषण गर्नुहुन्छ?
होइन, यो आफ्नो आफ्नो बुझाइ हुन्छ। म चाहिँ अलिक त्यस्तो खालको गर्दिनँ। मैले अघि पनि भने म आफूले जे गर्छु त्यो
के सुझाव छ सङ्घीय माननीयज्यूलाई प्रदेश सभा तपाईँको?
त्यही त। म चाहिँ के भन्छु भन्दाखेरि म आफू जे गर्छु म आफू त्यो बोल्छु, जे गर्न सक्दैन त्यो मबाट हुन्न भन्छु, होइन।
त्यही तपाईँ त एकदम त्यो
त्यस कारणले म सबै नेताहरूलाई मेरो अहिलेदेखि होइन, मैले जुन दिन राजनीति सुरु गरेँ, राजनीति थालेँ, त्यही दिनदेखि नै मैले सबै नेतालाई भन्ने गरिरहेको छु र अहिले पनि भनिरहेको छु, तपाईँले नहुने कामलाई हुन्छ नभन्नु। त्यसको मतलब के हो भन्दाखेरि अब हामी मन्त्री एकछिन मान्नुहोस् न, म पनि मन्त्री त भएँ नि त, 4-5 महिना भए पनि। म मन्त्री हुँदा चिट दिनु नपर्ने, सबैलाई भित्र आएर गफ गर्नु हुने, अनि तपाईँ मन्त्री हुने बित्तिकै तपाईँले चाहिँ चिट दिएर भित्र को आउने बोलाउनु पर्ने कि नपर्ने भनेर स्क्रिन गर्नु थाल्नु हो भने अथवा छुट्याउनु थाल्नु हो भने त्यो राम्रो हुन्छ र? हुँदैन नि। त्यस कारणले मेरो आफ्नो भनाइ चाहिँ जे देखिन्छ त्यो बोल्नुपर्छ, जे भएको छ त्यसलाई ठिक छ भने ठिक भन्नु पऱ्यो। मैले भन्नु खोजेको बेठिक छ भने बेठिक भन्नु पऱ्यो। अनि कसैले माग्नु त सबैलाई चाहिएको छ नि त। मलाई मेरो घर जाने बाटो चाहिएको छ, मलाई मेरो घरको खाने पानी चाहिएको छ, मलाई मेरो टोयलेट चाहिँ को राम्रो व्यवस्थापन गर्नु परेको छ, ढल नजिक हुनु भइदियो भने मलाई कम खर्च लाग्छ भन्ने लागेको छ, होइन र? सबै सुविधा मलाई चाहिएको छ नि, तर त्यो सम्भव छ र सबैलाई? सम्भव छैन नि। मेरो घरको मात्रै बाटो पिच गरेर सबै जनता सुखी रहन्छन् र सबै जनताले सुविधा पाउँछन् र पाउँदैन। त्यस कारणले त्यसको प्राथमिकता हेर्ने, त्यो कहाँ गर्नुपर्ने आफूले क्विक डिसिसन गर्ने, त्यहाँ गराउने।
तर अब त्यस कारणले म चाहिँ सबै साथीलाई भन्छु, यो र त्यो भन्दिनँ, हाम्रा ठुला नेतादेखि मभन्दा तल जुनियर नेताहरूसम्मलाई जे गर्न सकिन्छ त्यो बोलौँ, त्यसलाई गरिदिउँ, जे गर्न सकिँदैन त्यसलाई नै बोलाउँ, हुँदैन भनेर पठाइदिउँ।
हुँदैन भने सुरुमा हुँदैन भन्नु, सकिँदैन भन्नु।
होइन, सक्यो नि त। जस्तो अघि तपाईँले भन्नु, मान्यज्यूले हिजो चुनावमा उठेर नआउँदा अब जेनजी चाहिँ पार्क बनाउने भन्नुभयो मेरै पैसाले भनेपछि उहाँले अब पार्क बनाउनु पर्थ्यो, तर उहाँले बोल्नुभयो भने मैले सुनेको थिएँ, तपाईँको मुखबाट मात्रै सुनेँ। त्यहाँले म पनि उहाँलाई मान्यज्यूलाई तपाईँले यसो बोल्नु भएको रहेछ, ल मान्यज्यू छिटो गर्नुहोस् है, अनि कुलुङ्गे जनताले कुन दिन फेरि जिरमा खाएर भिरमा पुर्याइदिएला नि भनेर यसो हल्ला गर्छु, गफ गर्छु, जिस्क्याउँछु होइन।
होइन, त्यो मसँग टक्स
त्यस कारणले मैले चाहिँ त्यति भन्छु सबैलाई मेरो अनुरोध के हामी जुनसुकै तह तब्काका हामी हौँ, जुनसुकै चाहिँ हाम्रो जिम्मेवारी रहेका हामी मान्छेहरू हौँ, व्यक्तिहरू हौँ, हामीले हुने कुरालाई यस गरौँ, नहुने कुरालाई नभनौँ, हुँदैन भनौँ, हुन्छ भनौँ।
त्यो अब अर्को चाहिँ हजुर माननीयको हिसाबले गर्दाखेरि अब यहाँकै पार्टीको कल्पना राईज्यू त्यतिखेरको अब निर्वाचनको क्रममा आउनु हुँदाखेरि यो कुलुङहरूको सूचीकरणप्रति चाहिँ एकदम म चाहिँ एकदम पोजिटिभ छु, हाम्रो घोषणापत्र पनि बन्दैछ, हामी निकाल्छौँ भनेको थियो। अब घोषणापत्र तयार गर्नेमा त हजुर हुनुहुन्न थियो होला हुन त होइन,
म थिएन।
तर पनि उहाँले पनि बोल्नुभएको थियो, त्यहाँ पनि राखिएको पाइएन होइन, राख्दा पनि अब उहाँ त हार्नुभयो, तर माइनोरिटीमा जान्छ, तर पनि बोल्नु चाहिँ सबैले बोल्नु चाहिँ यो सूचीकरणको विषयमा कतिको अपडेट हुन्छ दाइ तपाईँ?
अहिले सूचीकरणको सम्बन्ध प्रदेशमा त अघिल्लो पटक मैले दुईचोटि बोलेको छु।
ए हजुर, हजुर दाइ, हो,
तपाईँले त्यहाँ रेकर्ड चेक गर्न सक्नुहुन्छ। मैले पनि हाम्रो कुलुङलाई अरू राईहरूको चाहिँ सूचीकृत हुने हो भने कुलुङ किन नहुने, अरू किराँतीहरूको जातमध्येको हरेक राई हुने, हरेक थर हुने, कुलुङे नहुनुको अर्थ के छ त भनेर मैले पनि उत्तमजीसँगै बोलेको, हामीले सल्लाह गरेर दुई तिनचोटि बोलेको छु। र अब उहाँ चाहिँ उहाँकै क्षेत्र प्रमुखले बढ्ता बोल्नुभयो होइन।
एकदमै एकदमै हो।
त्यस कारण अहिले हामीले यो जाति भाषा चाहिँ को लिपि तयार गर्ने कुरोमा हाम्रो जिल्लामा भएको सबै जातको लिपि हुनुपर्छ भनेर मैले सम्झना हालेको छु। भरे त्यो कुलुङ त पऱ्यो होइन, सबै जातको भने त पऱ्यो नि त्यहाँ त। हाम्रो जिल्लामा भएको सबै जातको लिपि तयार हुनुपर्छ भनेपछि त मैले यो र त्यो जात भनिनँ, सबै जातको भने त लिपिमा त कुलुङ्ग नै आउनु पऱ्यो होला नि त, थुलुङ्ग नै आउनु पऱ्यो होला नि त, शेर्पाको नै आउनु पऱ्यो होला नि, खालिङ्ग नै आउनु पऱ्यो होला नि, बाइङको नै आउनु पऱ्यो होला नि त होइन, सुनुवारको नै आउनु पऱ्यो होला, तमाङको आउनु पऱ्यो होला, यदि मगरको लिपि छ भने उसको नै आउनु पऱ्यो होला होइन। त्यसले सबै जातको गुरुङको पनि आउनु पऱ्यो होला, सबै जातको लिपि अथवा त्यो चाहिँ लिपि तयार हुनुपर्छ भनेर मैले सम्झना हालेको थिएँ। तर त्यो सम्झना अब भएन।
भएन। अहिले झन्डै 2/3 बहुमतको सरकार रासोपाको सरकारको प्रधानमन्त्री सम्माननीय प्रधानमन्त्री बालेन शाहको नेतृत्वमा सरकार अगाडि बढिरहेको छ। बालेन नेतृत्वको सरकारलाई अहिलेको ओभरअल लगभग यो सुकुम्बासी भत्काउने व्यवस्थापनको कुराहरू, सहकारीको कुराहरू, सहकारी पीडितहरूको पैसा रिटर्न गर्ने कुराहरू होइन देखि लिएर अस्ति बिआइडी गाडी प्रकरणहरूदेखि लिएर समग्रमा ओभरअल अहिलेसम्मको यो काम गराइलाई हेर्दाखेरि कति प्रतिशत सफल, कति प्रतिशत असफल सयमा दाइको नजरमा?
उहाँ त मैले त पूर्ण रूपमा असफल हुनुभयो।
पूर्ण रूपमा त कसरी?
किनभने एउटै कुराले उहाँ असफल हुनुभयो मेरो बुझाइमा। अब म धेरै बुझ्ने मान्छे त होइन।
के कुरा नि?
अब उहाँको बोली अब सदनमा आउँदै नआउनु भने सदनमा आइसकेपछि भारतले मात्र चाहिँ हामीले जग्गा हाम्रो मिच्या होइन, भूमि मिच्या होइन, हामीले पनि भूमि मिच्याएको छौँ। किन भन्दाखेरि म प्रधानमन्त्री भएपछि थाहा पाएँ भनेर बोल्ने बित्तिकै त उहाँ त नेपाली नागरिक त होइन भने त बुझ्यो भने पूर्ण रूपमा असफल भएन।
अनि टङस्लिप भएको पनि हुनसक्छ त्यो बस।
टङसिले भएन, टङसिले भएको होइन, टङसिले भएर मान्छेले टङसिले भएको पनि सरी है मैले चाहिँ भुलवश बोलेँ भनेर क्षमा याचना गर्छ। अहिले सदनमा दिन प्रतिदिन त्यो कुरोले सदन अवरुद्ध थियो। अन्य ठुलो प्रतिपक्षीहरूले अहिले त्यसलाई थाँती राखिदिउँ, हामी त्यो आवाज उठाइरहन्छौँ भनेर भन्नुभएको छ भने श्रम संस्कृति पार्टीको तर्फबाट त उठिरहनु भएको छ नि सदन अवरुद्ध गर्नलाई, त्यही कारण होइन र, होइन?
पम्पलेट पर्चा देखाइराख्नु भएको छ।
त्यसो भन्नाले उहाँ पूर्ण रूपमा असफल हुनुभयो। रासोपाको सरकारको प्रधानमन्त्रीको रूपमा रहेका बालेन्द्र, सम्माननीय प्रधानमन्त्री बालेन्द्र शाह चाहिँ पूर्ण रूपमा असफल हुनुभयो, मेरो आफ्नो बुझाइ। अरू केही म भने त्यही एउटै कारणले।
भनेपछि उहाँ असफल।
असफल, पूर्ण रूपमा असफल।
तर यो सुकुम्बासीको जुन चाहिँ बस्तीमा हुकुमबासी पनि थियो, हिजोको चाहिँ पार्टी पुराना दल तपाईँहरूलाई चाहिँ पुरानो भन्नुहुन्छ होइन, नेपाली कङ्ग्रेस, एमाले, माओवादी लगायतको चाहिँ पुरानो दलको पनि यहाँ थियो। त्यो हुकुमबासीलाई पनि हामीले उठाउन सफल भयौँ। राजा महाराजा हिजोको चाहिँ 35 वर्षे भन्नुहुन्छ तपाईँले, 35 वर्षे शासन सत्तामा पुग्नेहरूले केही पनि गर्न नसकेको बालेनले एक डोजर लाएर ध्यानमा भत्काइदियो।
होइन, ठिक छ।
यो त सफल होला नि त।
त्यो चाहिँ यो अर्थमा सफल हो। कुन अर्थमा भन्दाखेरि मनपरी ढङ्गले राम्रोसँग छानबिन नगरिकन बस्ती उजाड बनाउनु चाहिँ सफल हुनुभयो। कुन अर्थमा भने हिजो
अहिले होल्डिङ सेन्टरमा व्यवस्थापन गरिरहनु छ त उहाँहरूले।
म त्यहाँ आउँछु, मैले जानेको कुरो के हो भन्दाखेरि हिजोको हाम्रो सरकारहरू, हाम्रो नेता, हाम्रो सरकारमा रहेका नेताहरूलाई, हाम्रा चाहिँ मान्य मन्त्रीहरूलाई, प्रधानमन्त्रीज्यूहरूलाई, सम्माननीय प्रधानमन्त्रीज्यूहरूलाई मैले पनि यही कुरो भन्थेँ कि कम त स्क्रिन त गर्नुहोस्, पक्का सुकुम्बासीको, कच्चा सुकुम्बासीको, अहिले हुकुमबासी भन्ने रहेछ, त्यो बेला हामी कच्चा सुकुम्बासी भन्थ्यौँ होइन, अहिले हुकुमबासी नै भनिदिउँ न ल। हुकुमबासी र सुकुम्बासी पहिला छुट्याएर सुकुम्बासीलाई व्यवस्था गरेर अनि हुकुमबासीलाई थाहा नै त्यसरी लडाएको भए असाध्यै राम्रो हुन्थ्यो। अहिले त सुकुम्बासी लड्नु नै पऱ्यो नि त, हुकुमबासी त उसको अर्को घर थियो, ठिक छ गयो आफ्नो ठाउँमा बसेको, तर सुकुम्बासीहरूले रोएर बस्नु परेको छैन। उसको बच्चा बिरामी भएको छ, मेरो वृद्ध बाबाआमा बिरामी भएको छ भनेर कराइरहेको हामीले मिडियामा सुनिरहेको छौँ, देखिरहेको छौँ।
हो, हो, हो।
भनेपछि उहाँले त्यो पनि राम्रो काम गर्नुभयो त होइन। त्यस्ता खालका व्यतिथि बसोबासलाई अन्त्य गर्नै पर्थ्यो। त न्यायोचित ढङ्गले राम्रोसँगले स्क्रिन गरेर हुकुमबासी र सुकुम्बासीलाई डिक्लेयर गरेर सुकुम्बासीलाई व्यवस्था अर्को ठाउँ गरेर अनि हुकुमबासी समेतलाई त्यहाँबाट लगेर दिएको भए सुकुम्बासीको हकमा राम्रो काम गरेको हुनसक्थ्यो।
हो।
तर यो पनि राम्रो काम गरेन। किनभने यो त बालेन्द्रजीले हिजो आफू मेयर हुँदाको रिस फेरे मात्रै हो,
तपाईँलाई त्यस्तो लाग्छ?
मलाई त त्यो लाग्छ।
हुन्छ दाइ, अब कार्यक्रमको अन्तिममा छौँ। अन्तिममा चाहिँ एउटा गेम खेल्नुपर्ने हुन्छ। दाइले एकदम ऱ्यापिड फायरको छ यो। मैले दुईजना व्यक्तिको नाम लिन्छु, यसलाई विश्लेषण नगरिकन अघि अहिलेसम्म हामीले विश्लेषण गऱ्यौँ, हजुरको धारणा लियौँ।
हजुर,
यसमा चाहिँ एक एकजनाको नाम फ्याट्ट फ्याट्ट भन्नुपर्ने मात्रै छ दाइ है, विश्लेषण नगरिकन। यहाँ अब पूर्व प्रधानमन्त्री द्वय भनौँ न, यहाँको अहिले पार्टी अध्यक्ष पनि हुनुहुन्छ केपी शर्मा ओली या प्रचण्ड,
म त केपी शर्मा ओली,
अनि प्रचण्ड या शेरबहादुर देउवा पूर्व प्रधानमन्त्री प्रचण्ड।
म चाहिँ प्रचण्ड,
एकदम फ्याट हुनुहुन्छ कि दाइ। अब दुईजना अहिलेको संसदीय दलको नेता भनौँ, अर्थात् नेपाली कङ्ग्रेसको तर्फबाट विष्णुराज आङदेम्बेज्यू या राजसभा सभापति रवि लामिछाने।
म त आङदाङमे।
आङदेम्बे। राजसभा मन पर्दैन के हो दाइलाई?
होइन, मन पर्दैन होइन, उहाँ सघाइ ठगाइ त के मन पर्दैन,
अनि प्रधानमन्त्री बालेन शाह कि रवि लामिछाने?
म दुइटा नरोज्ने, एकजना रोज्नै पऱ्यो।
होइन, एकजना रोज्नुपर्छ। गेम त नि रवि ठिक छ ल।
बालेन शाहभन्दा रवि नै ठिक छ।
अनि अहिलेको महामहिम राष्ट्रपतिज्यू रामचन्द्र पौडेल या विद्यादेवी भण्डारी पूर्व?
म त आफ्नै पार्टीको विद्यादेवी भण्डारी।
तपाईँ आफ्नोलाई मात्रै माया गर्नुहुने रहेछ। अस्ति रामचन्द्र पौडेल त्यत्रो यो के अरे लोकतन्त्र नबचाएको भए के हुन्थ्यो त?
होइन, लोकतन्त्र नबजाए फेरि ल्याउँथ्यो लडाइँ, हिजो लडाइँ ल्याएको।
ठिक छ। अनि अहिलेको श्रम संस्कृति पार्टीको हर्क साम्पाङ या मन्त्री भइसक्नु भएको छ डाक्टर महावीर पुन?
यो अर्थमा त महावीर पनि त केटाकेटी हो, त्यसो बरु के हदसम्म अर्कोसँग भयो।
हर्क साम्पाङ। अनि अर्को चाहिँ यहाँ कुलमान घिसिङ या महावीर पुन भन्ने पनि छ।
कुलमान घिसिङ त महावीर पनि ठिक हो।
महावीर पुन ठिक। कुलमान घिसिङ चाहिँ यत्रो बिजुली
है, हावा हावा सबै हावा हावा हावा, तपाईँ सम्पत्ति छानबिन चाहिँ त्यता जानु पनि गएको छैन, अब जान्छ होला, हावा त्यो।
18 घन्टे लोड सेडिङ अन्त्य गरे। हस्, यहाँको महत्त्वपूर्ण यो समय र संवादको लागि thank you दाइ।
हस्, धन्यवाद।